नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु अर्घाखाँचीडट्कम लकडाउन विशेष कार्यक्रममा। म सन्तोष के.सी र मलाई प्रविधिमा साथ दिनुभएको छ प्राविधिक मित्र वसन्त खड्का। दर्शकवृन्द, लकडाउन भएको आज 27 दिन पुगिसकेको छ नेपालको सन्दर्भमा र अहिले विश्वव्यापी रूपमा अहिले जुन कोभिड-19 अथवा कोरोना भाइरस छ त्यसले चाहिँ महामारीको रूप लिइसकेको छ र अहिले चाहिँ विश्वभरि 23 लाख जना मानिसहरू चाहिँ सङ्क्रमित भएको अवस्था छ र 1.5 लाख मान्छेहरू चाहिँ अहिले करिब 1.5 लाख मान्छेहरू चाहिँ मृत्यु भइसकेको अवस्था छ, जसले चाहिँ एउटा महामारीको रूप लिइसकेको छ। दर्शकवृन्द, हामी अर्घाखाँची.कम लकडाउन विशेष कार्यक्रममा चाहिँ हामी अर्घाखाँचीमा भइरहेको चाहिँ यो जुन विषम परिस्थिति छ, कोभिड-19ले सिर्जना गरेको विषम परिस्थिति छ, यस विषयमा चाहिँ सम्बन्धित सरकारहरूले चाहिँ यस अर्घाखाँची जिल्लाभित्र चाहिँ के कस्तो कसरी चाहिँ आफ्ना कार्यहरू गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ, यो यस विपदलाई व्यवस्थापन गर्नका लागि चाहिँ यहाँको स्थानीय प्रशासन, यहाँको स्थानीय सरकार अथवा यहाँको जनप्रतिनिधिहरू, यहाँ राजनीतिक दलका नेताहरू, यहाँको स्वास्थ्यकर्मीहरूले चाहिँ के कस्तो कार्यहरू गरिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ आदि विविध विषयहरूमा कुरा गर्न चाहिँ हामी लकडाउन विशेष कार्यक्रममा सधैँ तपाईँ सामु आइरहेका छौँ। दर्शकवृन्द, अहिले जुन परिस्थिति छ अर्घाखाँचीमा चाहिँ अर्घाखाँचीको चाहिँ स्वास्थ्यमा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ के कस्तो परिस्थिति छ, के कस्तो गतिविधिहरू सञ्चालन भइरहेको छ भन्ने विषयमा चाहिँ कुरा गर्न चाहिँ हामी जिल्ला अस्पताल अर्घाखाँचीका प्रमुख डाक्टर कपिल गौतमलाई चाहिँ हामी यहाँ हामी प्रत्यक्ष रूपमा उहाँ यो यहाँ अर्घाखाँचीको बारेमा, अर्घाखाँचीको स्वास्थ्य स्थितिको बारेमा कुरा गर्न गइरहेको छौँ र हामी डाक्टर कपिल गौतमलाई चाहिँ यो यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। डाक्टर साहब, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सन्तोषजी।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ सर।
जुन अहिले कोभिड-19 द्वारा सृजित विषम परिस्थिति छ, यो विषम परिस्थितिले चाहिँ अर्घाखाँची जिल्लामा पनि पक्कै पनि प्रभाव पारिरहेको छ। अहिले चाहिँ अर्घाखाँची जिल्लामा चाहिँ यो जुन कोभिड-19 द्वारा सृजित समस्या छ, यहाँको अपडेट चाहिँ कस्तो छ, के छ, कसरी बिरामीहरू कति छन् अथवा यहाँको बेडहरू आइसोलेसनको कुराहरू छ, यो के छ बताइदिनु होला।
हजुर, धन्यवाद। अहिले हाम्रो अर्घाखाँची जिल्ला अस्पतालमा लगायत अर्घाखाँची जिल्लामा नै हामीले अहिले आजको मितिसम्म अहिलेको डाटा चाहिँ हामीले 42 जना चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ। अहिले आजको मितिमा चाहिँ 42 जना अहिले क्वारेन्टाइनमा मध्ये चाहिँ अहिले 14 जना चाहिँ हाम्रो भूमिका स्थानमा हुनुहुन्छ भने 8 जना मालरानीमा, 8 जना पाणिनीमा र 8 जना चाहिँ हाम्रो सिद्धिगङ्गामा हुनुहुन्छ र सन्धिखर्क नगरपालिकामा 3 जना हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसो जम्मा जम्मी 42 जनाको व्यक्ति हुनुहुन्छ जुन अहिले क्वारेन्टाइनमा रहेको र उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ। र एज अ होल समग्र जिल्लाको अहिले डाटा हेर्दाखेरि चाहिँ हामीले अहिले हिजो मात्रै हामी मालरानी गाउँपालिका गयौँ र उहाँ हामीले 4 जनाको चाहिँ ऱ्यापिड डायग्नोसिस टेस्टबाट चाहिँ जाँच गऱ्यौँ र यसै गरी सम्पूर्ण स्थानीय तहमा चेक गर्दाखेरि चाहिँ अहिले 26 जनाको हामीले आरडिटीबाट चाहिँ चेक गर्दाखेरि उहाँहरूको नेगेटिभ आएकोले उहाँहरूलाई होम क्वारेन्टाइनमा फिर्ता पठाएका छौँ।
हजुर हजुर
र त्यसै गरी अहिलेको जिल्लाको अवस्था हेर्दाखेरि चाहिँ 42 जना चाहिँ क्वारेन्टाइन हुनुहुन्छ भने अहिले भर्खरै आइसोलेसनमा चाहिँ हुनुहुन्न र हामीले चाहिँ योभन्दा एक हप्ता अगाडि चाहिँ 9 जनालाई चाहिँ हामीले आइसोलेसनमा राखेर र बेलबाटिका स्थित हाम्रो अर्घाखाँची आवासीय माविमा 9 जना व्यक्तिहरू आइसोलेसनमा हुनुहुन्थ्यो।
हजुर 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 हजुर
उहाँहरूको थ्रोट स्वाब नमूना चाहिँ नेगेटिभ आएकोले उहाँहरूलाई पनि होम क्वारेन्टाइनमा पठाएका छौँ र अहिले यथाशीघ्र जिल्लाको अवस्था चाहिँ सामान्य छ।
हजुर। डाक्टर साहब, जुन छ अहिले कोरोना भाइरस छ, यो चाहिँ अब यसको सङ्क्रमण चाहिँ जसलाई पनि हुने भयो, डाक्टर साहबलाई पनि हुने भयो।
हजुर हजुर
यो चाहिँ स्वास्थ्यकर्मी भनेको डाक्टर साहबहरू भनेको चाहिँ अग्र मोर्चामा अगाडि बढिरहेर यो यस विरुद्ध लडिरहनु भएको छ र यो जुन चाहिँ यसको सुरक्षाको लागि चाहिँ स्वास्थ्य सामग्रीहरू अथवा यो स्वास्थ्य जुन सुरक्षाका कुराहरू छन्, त्यो कुराहरू के कस्तो छ अर्घाखाँचीको परिप्रेक्ष्यमा?
हजुर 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 हजुर। अहिले चाहिँ हाम्रो अर्घाखाँची जिल्लामा प्रदेश सरकारले, केन्द्र सरकारले र हाम्रो स्थानीय तहहरूले सहयोग गर्नुभएको छ।
हजुर
जुन सुरक्षा सामग्री पिपी भन्छौँ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छौँ, सुरक्षा स्वास्थ्य कर्मी लगाउने, र यो चाहिँ हामीले केही मात्रामा चाहिँ प्रदेशबाट सहयोग आएको छैन।
हजुर हजुर
हामीले स्थानीय तहको रकमहरू जम्मा गरेर चाहिँ हामीले आफै खरिद गरेका थियौँ र सो सामग्रीहरू चाहिँ हामीले स्थानीय तहमा नै बाँडेका छौँ र केही सामग्री हामीसँग पनि छ र यो सामग्रीहरू चाहिँ पर्याप्त मात्रामा अहिलेको आजको मितिसम्म अथवा एक हप्ताको ब्याकअपसम्म चाहिँ हामीलाई पुग्ला।
हजुर हजुर हजुर
तर एक हप्ता 10 दिनपछि चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्दाखेरि चाहिँ यो पर्याप्त मात्रामा नहुन सक्छ।
हजुर
जस्तो भोलिको सङ्क्रमणको अवस्था कस्तो रूपरेखा लिन्छ भन्ने कुरा हामीले यकिन गर्न सकिँदैन। र अहिलेको अवस्थामा चाहिँ हामीलाई पिपी भन्छ, त्यो चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ हामीसँग पर्याप्त मात्रामा छ र हामी चाहिँ अहिले सुरक्षित भएर काम गर्ने एउटा वातावरण चाहिँ बनेको छ।
हजुर हजुर। अहिले चाहिँ यो चाहिँ सङ्घ अथवा प्रदेश सरकारबाट सहयोग आएको हो यो स्वास्थ्य सामग्रीहरू?
हजुर हजुर, केही मात्रामा आएको छ है। अब बाहिर खरिद प्रक्रियादेखि लिएर सङ्घको प्रक्रियाहरू हजुर अपडेटै हुनुहुन्छ। त्यो बाहिरको चाइनाको प्रडक्टहरू अब पर्याप्त मात्रामा चाहिँ आएको छैन, केही मात्रामा।
हजुर हजुर
अब मैले ठ्याक्कै हजुर मिडियामा चाहिँ अब नम्बर क्वान्टिटी चाहिँ भन्न अहिले भन्न सकिनँ, तर त्योभन्दा पनि बढी चाहिँ हामीले स्थानीय तहबाटै, जस्तो हामीले अहिले भर्खरै मात्रै अर्घाखाँचीमा प्लास्टिक हामीले आइसिल्ड भन्छौँ, फेस कभर भन्छौँ, पिपी भन्छौँ, प्लास्टिकको पनि बनाएका छौँ।
हजुर हजुर हजुर
र त्यसै गरी हामीले हाम्रो स्थानीय तहको रकमबाट चाहिँ हामीले खरिद आफै सोझै खरिद गरेर पनि हामीले चाहिँ अलिकति व्यवस्था पनि गरेका छौँ।
हजुर
त्यो किसिमले गर्दाखेरि चाहिँ केही राहत चाहिँ भएको छ र यसले चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ पुग्छ भन्ने मलाई लाग्दैन। र हामी सबै सरकारवालाहरू जो जो व्यक्तिहरू हुनुहुन्छ अथवा सहयोगीदाताहरू हुनुहुन्छ भने उहाँहरूले पनि अर्घाखाँची जिल्लालाई, विशेष गरी हाम्रो अर्घाखाँची अस्पताललाई, किनभने यो रिफरल सेन्टर हो, अरू स्थानीय तहबाट यहाँ आउने बिरामीहरू हामीले हेर्नुपर्ने हुन्छ।
हजुर
यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति पिपी र लगायत हाम्रो सुरक्षाको सामग्रीहरू चाहिँ सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु।
हजुर। डाक्टर साहब, यो नमुना परीक्षणको लागि चाहिँ के कस्तो छ अहिलेको व्यवस्था चाहिँ यहाँ चाहिँ अर्घाखाँची जिल्लामा?
हजुर हजुर, अहिले हामीले भर्खर मात्रै हाम्रो केन्द्रीय सरकारको परिपत्र अनुसार चाहिँ प्रादेशिक जिल्ला अस्पताल अन्तर्गतका रहेका प्रदेश अन्तर्गत रहेका जिल्ला अस्पतालहरूमा चाहिँ कोभिड क्लिनिक चलाउने भनेको हाम्रो फिभर क्लिनिक चलाउने र उहाँ चाहिँ हामीले चाहिँ शङ्कास्पद व्यक्तिहरू आउनु भएको छ भने हामीले नमुना स्वयं जिल्ला अस्पतालमा लिने र उहाँबाट नमुना चाहिँ हामीले प्रादेशिक अस्पतालमा अथवा जहाँ छ हाम्रो ल्याब त्यहाँ पठाउने भन्ने एउटा परिपत्र भएको कारणले गर्दा अहिले चाहिँ अब अहिले हामी चाहिँ हामीले यहीँ जिल्लामै हामीले नमुना परीक्षण गर्ने, हामीले जुन नमुना चाहिँ आरडिटी चाहिँ किट टेस्ट भएको छ, तर PCR भन्ने टेस्ट हुन्छ, त्यसको लागि नमुना चाहिन्छ, थ्रोट स्वाब भन्ने घाँटीको नमुना चाहिन्छ।
हजुर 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 हजुर
त्यो नमुना सङ्कलनको लागि हामी चाहिँ प्रयासमा छौँ।
हजुर
र आज पनि भर्खर हामीले बुथ एउटा एटिएम बुथ जस्तै बुथ हुन्छ, त्यो बुथमा चाहिँ हामीले दुईवटा हात राखेर जुन महावीर पुनको एउटा स्याम्पल हजुर हेर्नुभयो होला मिडियाहरूमा, त्यो स्याम्पल चाहिँ हामीले अर्घाखाँचीमा बनाउँदैछौँ।
हजुर
त्यो बुथबाट चाहिँ हामीले बिरामीको चेक जाँच गरेर नमुना निकालेर भिटिएमबाट चाहिँ हामीले नमुना चाहिँ प्रदेशमा पठाउँछौँ र त्यहाँ चाहिँ PCR जाँचबाट चाहिँ अगाडि बढ्ने हुन्छ।
हजुर हजुर।
र अहिलेको अवस्थामा चाहिँ हामीले अब आत्मनिर्भर भएर चाहिँ हामीले यहीँ नै हामीले जाँच गर्ने प्रयास गरिरहेका छौँ।
यो अहिले जुन चाहिँ अहिले चाहिँ आरडिटी PCR भन्ने जुन टर्मोलोजीहरू चाहिँ अहिले सबभन्दा बढी युज भइरहेका छन्।
हजुर हजुर
अब आम जनसमुदायहरूले पनि त्यो कुराहरू के हो त र भन्ने कुराहरू, जस्तै हाम्रो आरडिटी पोजिटिभ आए पनि PCR चाहिँ नेगेटिभ आयो, यो कुराहरू चाहिँ अलिकति प्रश्न पारिदिनु न।
हजुर हजुर हजुर, यो दुई किसिमको टेस्ट छ है। सबै हाम्रो मिडिया हजुरको मिडिया मार्फत म के जानकारी गराउन चाहेँ र आरडिटी भनेको दुई फरक टेस्ट हो। यो कोभिड-19 को लागि, यो भाइरसको लागि चेक जाँच गरिन्छ र यसमा चाहिँ कोभिड-19 को जुन भाइरसको प्रकृति अनुसार चाहिँ सुरुको अवस्थामा चाहिँ हामीले हेर्ने PCR चाहिँ अलिक सेन्सिटिभ हुन्छ भनेको चाहिँ भाइरसको जिन डिटेक्ट गर्ने, जेनेटिक जिन हेर्ने हो PCR। त्यो चाहिँ हामीले नमुना चाहिँ थ्रोट स्वाब भनौँ, घाँटीको अथवा हाम्रो फोक्सोको ब्रोन्कियल लाभाज भन्छ, त्योबाट निकालेको नमुना चाहिँ हामीले PCR मार्फत हेर्छौँ।
हजुर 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 हजुर
त्यो अलिक बढी विश्वसनीयता हुन्छ र बढी स्पेसिफिक हुन्छ भनेको अलिक बढी पोजिटिभ आउने चान्स धेरै हुन्छ।
हजुर
त्यसमा मैले एउटा थोरै जोड्न चाहेँ, जस्तो हाम्रो ब्रोन्कियल अल्भियोलर लाभाज भनेको चाहिँ फोक्सोको जुन लाभाज हुन्छ पानीहरू निकाल्छ, त्यसबाट चाहिँ 98% सेन्सिटिभिटी हुन्छ भने 98% पोजिटिभ हुने चान्स हुन्छ भने तपाईँको घाँटीको नमुनाबाट चाहिँ 70%, 60देखि 70% पोजिटिभ हुने चान्स हुन्छ भने PCR भनेको हाम्रो आरडिटी भनेको ब्लड हो, ब्लडको नमुनाबाट चाहिँ 30% पोजिटिभ हुने चान्स हुन्छ।
हजुर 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 हजुर
भन्न खोजेको आरडिटी भनेको चाहिँ एन्टिबडी टेस्ट हो।
हजुर
एन्टिबडी भनेको रगतमा हामीले रगत मार्फत चेक गर्ने एउटा माध्यम हो र यदि भाइरसले गर्दा हामीले सङ्क्रमण गरेको छ भने हाम्रो रगतमा त्यो भाइरस विरुद्ध एन्टिबडी भनेको त्यो भाइरस विरुद्ध इम्युनिटी बनेको छ र रगतमा देखिने भनेको आरडिटीबाट हो भने हामीले थ्रोट स्वाब र घाँटीको नमुनाबाट हेर्ने चाहिँ PCR हो।
हजुर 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 हजुर
त्यो दुई फरक किसिमको टेस्ट हो र बढी सेन्सिटिभिटी बढी विश्वसनीय भनेको PCR बढी हुन्छ।
हजुर
यद्यपि मैले भन्न खोजेको आरडिटी नेगेटिभ, आरडिटीले चाहिँ त्यो भन्न खोजेको होइन कि अझ बढी हामीले यदि आरडिटी पोजिटिभ आयो, हामीले चेक गर्ने यहाँको हाम्रो स्तरमा चाहिँ आरडिटीबाट पोजिटिभ आयो भने चाहिँ हामीले चाहिँ PCR को लागि बुटोल पठाउने हामीले अथवा हायर सेन्टरमा रिफर गर्ने हामीले चाहिँ प्लान गरेका छौँ।
हजुर हजुर। यो के अरे PCR को या नमुना परीक्षण अर्घाखाँचीमा पनि ल्याबहरूको के गर्न सकिन्छ अथवा यो के तपाईँहरू चाहिँ कुनै यहाँ ल्याब नभएको कारणले गर्दा हो अथवा के यहाँ पनि गर्न सकिन्छ भएको खण्डमा?
हजुर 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 हजुर, यसमा चाहिँ छ PCR को लागि सुरुमा नमुना सङ्कलन गर्नको लागि हामीसँग मेन पावर हुनु पऱ्यो। नमुना हेर्नु, नमुना सङ्कलन भनेको घाँटीको नमुना अथवा ब्रोन्को अल्भियोलर लाभाज हुन्छ, त्यो नमुना लिनु पऱ्यो र त्यो नमुना चाहिँ हामीले चाहिँ टेस्ट गर्नको लागि एउटा मेसिन चाहियो भनेको त्यो PCR machine हामीले टेस्ट गर्नु पऱ्यो।
हजुर हजुर
त्यस अनुसारको हामीसँग मेन पावर हुनु पऱ्यो, त्यस अनुसारको मेसिन हुनु पऱ्यो र त्यो मेसिन चाहिँ अब प्रदेशबाट अथवा केन्द्रबाट सबै जिल्ला स्तरमा उपलब्ध भयो भने चाहिँ हामीले टेस्ट गर्न हामीलाई गाह्रो हुँदैन।
हजुर हजुर हजुर
र त्यो किसिमको व्यवस्था चाहिँ अहिले नेपाल सरकारकोमा चाहिँ अहिले भइसकेको छैन।
हजुर
र यदि भयो कुनै सहयोगीदाताहरूले, जस्तो अहिले बुटोलमा नेसनल प्याथ ल्याबले एउटा PCR machine उपलब्ध गर्छ, त्यस्तै विभिन्न संस्थाहरूले PCR machine दिनुहुन्छ भने जस्तो अर्घाखाँचीमा नै हामीसँग प्राइभेट संस्थाहरूसँग हामी साझेदारी गरेर चाहिँ हामीले त्यो किसिमको एउटा व्यवस्था चाहिँ गर्न सक्छौँ।
हजुर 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 हजुर।
र अहिलेको भर्खरको अवस्थामा चाहिँ अहिले भर्खरै जिल्ला स्तरमा चाहिँ त्यो किसिमको PCR test गर्ने खालको मेसिन अथवा त्यस अनुसारको मेन पावर अथवा त्यस अनुसारको हाम्रो चाहिँ सोचाइ चाहिँ भर्खरै चाहिँ सिर्जना भएको छैन।
अब डाक्टर साहब, जुन चाहिँ अहिले यो हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि जुन चाहिँ हिजो मात्रै यो कोरोनाबाट सङ्क्रमित बिरामी हुनुहुन्थ्यो, दुईजना चाहिँ अहिले रिकभर भएर चाहिँ डिस्चार्ज भएको अवस्था छ।
हजुर
तर पनि अहिले झन् 31 जनामा चाहिँ फेरि पुनः सङ्क्रमण देखियो।
हजुर
यो चाहिँ यो लकडाउनको प्रभावकारी नभएको अथवा अबको भोलिको दिन पनि अब यो सङ्क्रमण त फैलिँदै गइरहेको छ।
हजुर हजुर
भोलिको दिनमा चाहिँ अझै यसबाट बच्न, सङ्क्रमण फैलिनु नदिनको लागि चाहिँ नेपाल सरकारको लकडाउनको प्रभाविता कसरी अगाडि बढाउनु पर्ला?
हजुर। यो भर्खर मात्रै हिजो 2 जना डिस्चार्ज हुनुभयो र 31 जना चाहिँ जम्मा जम्मी नेपालमा 31 जना चाहिँ कोरोनाबाट सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ। र हजुर विश्वको डाटा हेर्नु भएको छ, 1.5 लाखभन्दा माथि नै मृत्यु भइसकेको अवस्था छ आजको मितिमा, अहिलेको समय भन्न।
हजुर हजुर हो
यसको मतलब चाहिँ अहिले यो कोरोना कोभिड-19 को भाइरसको प्रकृति चाहिँ समयअनुसार चेन्ज भइरहेछ र यो चाहिँ म्युटेसन भइरहेछ।
हजुर हजुर
भनेको यसले चाहिँ कुनै व्यक्तिमा कुनै लक्षण बिना समस्या देखाउन सक्छ, कुनै व्यक्तिमा चाहिँ लक्षण एक्कासी वृद्धि हुनसक्छ। यसको मतलब होइन कि ल हामीले कोभिड-19 हामीलाई छैन, हामी स्वस्थ छौँ भन्ने किसिमले कुनै कसैलाई पनि हामीले विश्वास गर्न सकिँदैन।
हजुर
र अहिलेको लकडाउन नै हाम्रो मुख्य हाम्रो एउटा प्रिभेन्टिभ पार्ट भनेको हाम्रो रोकथामको प्रयास नै लकडाउन हो।
हजुर
यो लकडाउनलाई नै हाम्रो सेक्टरमा हाम्रो यो स्थानीय हाम्रो नेपालको परिवेश अनुसार चाहिँ लकडाउनले हामीले पालना गर्न सक्यौँ भने चाहिँ हामीले यसको रोकथाम गर्ने नै उपाय हो, मुख्य उपाय हो भन्छु मैले।
हजुर हजुर
र दोस्रो कुरा चाहिँ लकडाउनको पालना जिल्लामा, हाम्रो अर्घाखाँची जिल्लामा अब मैले आफूले बुझेको, अब यो कसैले व्यक्तिगत रूपमा, मैले कसैले व्यक्ति कुनै व्यक्तिगत रूपमा भन्न खोजेको होइन कि, तर हाम्रो जिल्लामा चाहिँ अझै पनि लकडाउन चाहिँ भएको त छ, राम्रो पालना भएको छ, अझै हुन नसकेको हो कि भन्ने हामीले सोच्नुपर्ने बेला भएको छ।
हजुर हजुर
अझै प्रयास गरौँ, सबैले आफ्नो ठाउँबाट लकडाउनको पालना गरौँ, किनभने लकडाउन नै हाम्रो मुख्य यसको रोकथामको उपचार टेक्नोलोजी हो।
हजुर हजुर
र अहिले चाहिँ हामीले यदि यसलाई उल्लङ्घन गऱ्यौँ भने चाहिँ भोलिको अवस्था इटाली, स्पेन, जर्मन अथवा हाम्रो अमेरिकाको अवस्था पनि आउन सक्छ।
हजुर हजुर
र तपाईँले छिमेकी राष्ट्र भारतको अवस्था हेर्न सक्नुहुन्छ, अहिले कति धेरै सङ्क्रमित भइसकेका छन् र ओपन बोर्डरको कारणले गर्दा त्यो पनि नेपालमा आउन सक्ने चान्स हुनसक्छ।
हजुर हजुर
त्यो कारणले गर्दा हामी चाहिँ यसलाई स्ट्रिक्टली कोही बाहिरबाट अथवा छिमेकी राष्ट्रबाट अथवा नजिकको विदेशबाट आउनु भएको छ अथवा कुनै शङ्कास्पद व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको घरमा सेल्फ क्वारेन्टाइनमा बस्नु पऱ्यो र यदि त्यस्तो सङ्क्रमित भएको शङ्का लागेको छ भने हामीलाई चाहिँ तुरन्त जिल्ला अस्पतालमा सम्पर्क गर्नु पऱ्यो।
हजुर हजुर हजुर
हामीले चाहिँ उपचारको क्रममा अगाडि बढाउँछौँ र उहाँहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा अथवा आइसोलेसनमा अथवा कसरी उपचार गर्ने भन्ने प्रक्रियामा अगाडि बढाउँछौँ।
हजुर। डाक्टर साहब, यो जुन चाहिँ कोरोना भाइरस सङ्क्रमित भइसकेपछि चाहिँ यो लक्षणहरू देखिने, लक्षणहरू नदेखिने कोही कोही दुई किसिमको भन्नुभयो।
हजुर
यो लक्षणहरू देखिँदाखेरि चाहिँ कस्तो खाले लक्षणहरू देखा पर्छ?
हजुर। यसमा चाहिँ सबैले धेरै कुरा जानिसक्नु भयो होला, त्यही पनि मैले यसमा विशेष रूपमा भन्न चाहेँ कि स्पेसल्ली ज्वरो चाहिँ 100.4 डिग्री भन्छ होइन, 100 पोइन्ट अथवा 100 डिग्रीभन्दा बढी फरेनहाइटभन्दा बढी ज्वरो आउनु पऱ्यो।
हजुर हजुर
र ज्वरो नआउँदा पनि खोकी अथवा घाँटी खसखस हुने अथवा श्वास प्रश्वास सम्बन्धी समस्या, जस्तै कोभिड-19 भाइरस चाहिँ तपाईँको रेस्पिरेटरी ड्रपलेट भनेको हाम्रो छिटाहरू, खकारको नमुनाहरू अथवा हाम्रो त्यस्तो खालको ड्रपलेटहरूबाट चाहिँ एरोसोलबाट चाहिँ सर्ने हुने कारणले गर्दा हामीले चाहिँ स्पेसल्ली चाहिँ त्यस्तो खालको श्वास प्रश्वास सम्बन्धी समस्या, सास फेर्न गाह्रो हुने, छाती दुख्ने अनि ज्वरो आउने, हातगोडा दुख्ने भाइरल सिम्टम हो यो।
हजुर हजुर
नितान्त भाइरल, अरू भाइरल जस्तै यो भाइरल पनि मिल्दोजुल्दो हुन्छ लक्षणहरू।
हजुर
त्यस्तो खालको लक्षणहरू देखिए, टाउको दुख्ने, वाकवाकी लाग्ने र तपाईँको ज्वरो आउने यस्तो लक्षणहरू देखियो भने चाहिँ हामीले यो कोभिड-19 को सङ्क्रमित हो कि भन्न चाहिँ सकिन्छ।
हजुर
फेरि यो सबै ज्वरो आउँदैमा सबै रुगाखोकी लाग्दैमा ल कोभिड-19 हो भनेर चाहिँ हामी फेरि त्रास हुनु हुँदैन है।
हजुर हजुर
त्यस्तो खालकोलाई चाहिँ हामीले अहिलेको ज्वरो चाहिँ सोच्नुपर्ने अवस्था आएको छ। र अर्को कुरा चाहिँ कतिपय व्यक्तिहरूमा चाहिँ कुनै पनि लक्षण नदेखिएर पनि यस्तो कोभिड-19 पोजिटिभ हुनसक्छ।
हजुर
र यस्तो भाइरसको जुन तपाईँको चाहिँ विन्डो पिरियड छ अथवा इन्क्युबेसन पिरियड भन्छ, हामीले चाहिँ केही समयहरू भाइरस इन्ट्री गरेपछि शरीरमा देखाउने लक्षणको बिचको समय हुन्छ, त्यो समय चाहिँ कुनै व्यक्ति विशेषमा फरक पर्छ।
हजुर हजुर
जस्तो कुनै व्यक्तिमा इम्युनिटी पावरले गर्दा कसैको चाँडै देखिन सक्छ लक्षण, कसैको ढिलो लक्षण देखिन सक्छ, अथवा कसैको लक्षणै नदेखिकन आफै निको हुनसक्छ।
हजुर हजुर हजुर
भनेर तिन किसिमको ग्रुपहरूलाई चाहिँ हामीले चाहिँ छुट्टै किसिमको निगरानी गर्नुपर्छ र स्वयं आफूले नै कन्ट्रोल गर्नु पर्यो। म डायबिटिसको बिरामी हुँ, म प्रेसरको बिरामी हुँ अथवा म दीर्घरोगी बिरामी हुँ भने त्यस्तो खालको मान्छेले चाहिँ विशेष सतर्कता अपनाउनु पर्यो यो विषयमा है।
हजुर हजुर।
त्यस्तो म जानकारी गराउन चाहन्छु।
डाक्टर साहब, जुन चाहिँ अब अहिले हामी देखिरहन्छौँ इकोनोमिक रूपमा पनि एकदम शक्तिशाली देशहरू चाहिँ अहिले जुन सङ्क्रमणमा छन् उहाँ नै महामारी फैलिएको छ।
हजुर
नेपालमा चाहिँ अब भन्नुपर्दाखेरि त्यस्तो खासै त्यस्तो समस्या त छैन, तर पनि भोलि समस्या आउँदा चाहिँ हाम्रो देशले त थेग्न सक्दैन होइन।
हजुर हजुर
यसबाट चाहिँ हामी यो महामारी यो सङ्क्रमण फैलिनुभन्दा त नफैलिनु बेस भयो।
हजुर
अब चाहिँ यो सङ्क्रमण नफैलिनको लागि चाहिँ अहिले अब आम दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के कसरी अब आफूले आफूलाई मेन्टेन गर्ने होइन, व्यवस्थापन गर्ने भन्ने कुराहरू।
हजुर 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 हजुर। यो सम्पूर्ण हामी सम्पूर्ण नेपालीहरू अथवा हामी अब हाम्रो जस्तो देशको अवस्थामा हामी सबैको एउटा मुख्य दायित्व भनेकै लकडाउन अहिले जुन सरकारले नीति ल्याउनु भएको छ, त्यो नीति नै पालना गर्नु मुख्य कुरा। र अर्को कुरा चाहिँ प्रिभेन्टिभ पार्ट हुन्छ।
हजुर
हाम्रो प्रिभेन्टिभ पार्टमा चाहिँ हाम्रो जिल्ला अस्पतालको क्युरेटिभ पार्ट हो, उपचारको पार्ट हो भने घरमै बस्नु चाहिँ प्रिभेन्टिभ पार्ट हो। यो प्रिभेन्टिभ पार्टलाई चाहिँ हामीले चाहिँ स्पेसली अब कोभिड-19 सङ्क्रमित व्यक्तिहरू छिमेकमा आउनु भएको छ अथवा विदेशबाट आउनु भएको छ भने तुरुन्तै उहाँहरूलाई चाहिँ हामीलाई सूचना दिएर अथवा हामीलाई हाम्रो दायरामा पठाउनु पऱ्यो एउटा कुरा।
हजुर हजुर
दोस्रो कुरा चाहिँ उहाँहरू घरमा अथवा उहाँहरूलाई व्यक्तिगत रूपमा कसैलाई लक्षण देखेका छन् स्वयं आउनु पऱ्यो दोस्रो कुरा है।
हजुर
तेस्रो कुरा चाहिँ उहाँहरूले अब मास्कको प्रयोग हुन्छ जुन पब्लिकमा हिँड्दा अथवा लकडाउन भन्नुभएको छ, लकडाउनमा चाहिँ बाहिर हिँड्नु त परेन, यदि त्यस्तो हिँड्नै पऱ्यो अवस्थामा चाहिँ मास्कको प्रयोग गर्नु पऱ्यो।
हजुर
र चौथो कुरा भनेको चाहिँ मैले तपाईँको यो कोभिड-19 सङ्क्रमित व्यक्तिहरूको जुन छेउछाउमा जुन छिमेकहरूमा हुनुहुन्छ त्यस्तो खालको व्यक्तिहरू छन् भने चाहिँ हामीले रिफरल गर्नु पऱ्यो। र यस्ता खालको सबै कुराहरूलाई हामीले परिचालन गऱ्यौँ, मोबिलाइज गऱ्यौँ भने चाहिँ हामीले यसको रोकथाम गर्न सक्छौँ।
हजुर
र अर्को कुरा चाहिँ मैले सेनिटाइजरको कुरा, साबुन पानीको कुरा पनि जोड्न चाहेँ। हामीले चाहिँ सेनिटाइजर जुन किसिमको सङ्क्रमित पैसाहरू अथवा हामीले त्यस्तो ठुल्ठुलो पब्लिकमा काम गर्ने व्यक्तिहरूले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पऱ्यो। र घरमै बस्ने मान्छेहरूले चाहिँ साबुन पानीको प्रयोग गर्नु पऱ्यो।
हजुर
साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धोयो भने भाइरस चाहिँ आफै निको हुन्छ।
हजुर हजुर
र यो हामीले मास्कको प्रयोग पनि मैले हजुरलाई भन्न चाहेँ, जस्तो घरमै बस्दा रुममा बस्दाखेरि पनि मास्कको प्रयोग गर्नु औचित्य छैन।
हजुर हजुर
यदि पब्लिकमा हिँड्नुहुन्छ, पब्लिकमा ग्रुपहरूमा हिँड्नुहुन्छ अथवा भिडभाडमा जानुहुन्छ अथवा सङ्क्रमित व्यक्तिसँग सम्पर्कमा आउन सक्नुहुन्छ भने त्यस्तो व्यक्तिहरूले चाहिँ मास्कको प्रयोग गर्नु पऱ्यो।
हजुर हजुर
नत्र भने चाहिँ घरमै बस्ने व्यक्तिहरूले चाहिँ मास्कको प्रयोग लक्षण नदेखिन्जेलसम्म प्रयोग नगर्दा राम्रो हो। र अर्को कुरा चाहिँ हामीले चाहिँ अब त्यस्तो रोकथामको लागि चाहिँ अब टोल फ्री नम्बर पनि हामीले जिल्ला अस्पतालले पनि उपलब्ध गराउँदैछौँ।
हजुर
कुनै समस्या भने हाम्रो जिल्ला अस्पतालले तुरन्त मेरो मोबाइलमा सम्पर्क गर्न सक्नुहुन्छ सङ्क्रमण देखिएको व्यक्तिहरू हुनुहुन्छ भने त्यो किसिमको व्यवस्था चाहिँ हामीले गरेको छौँ।
हजुर। जुन छ नि अब यो आरडिटीको कुराहरू भयो, पिसिआरको कुराहरू चाहिँ भयो, जुन चाहिँ अब जुन हामीले त अहिले जुन सम्भावित छ अथवा जुन चाहिँ शङ्कास्पद छ त्यसलाई मात्रै गरिरहेको छ।
हजुर हजुर
त्यो त अब जुन पनि जसलाई पनि जुन अहिले तपाईँहरू नै अब फिल्डमा खटिरहनु भएको छ, सुरक्षाकर्मीहरूको कुराहरू छ, उहाँहरूको पनि चाहिँ सम्भावना त रहने भयो, त्यो टेस्टहरूको लागि चाहिँ के गरिरहेको छ, के पहल छ अर्घाखाँचीमा?
हजुर हजुर हजुर। अहिले जस्तो भर्खर प्रदेश केन्द्रीय सरकारले चाहिँ एउटा परिपत्र गर्नुभएको थियो कि सूचना, जस्तो सबै स्वास्थ्यकर्मी, सम्पूर्ण सुरक्षाकर्मी र जो जो इन्डाइरेक्ट रूपमा जुन प्रशासनिक व्यक्तिहरू हुनुहुन्छ उहाँहरू जो खटिनु भएको छ अथवा पत्रकारहरू जो खटिनु भएको छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ कोभिड-19को सङ्क्रमणको रोकथामको खटिनु भएको व्यक्तिहरूलाई सम्पूर्ण चेक गर्ने भन्ने एउटा नीति चाहिँ आएको छ, ड्राफ्ट आएको छ।
हजुर
तर त्यस अनुसारको हामीसँग चाहिँ लोजिस्टिक व्यवस्था चाहिँ अलि जस्तो तपाईँको यो किटको व्यवस्था त्यो चाहिँ अहिले भर्खरै चाहिँ नहुन सक्ला होइन, तर सबैले हामी जो जो एक्सपोजर भएका छौँ, उपचारमा खटिएका छौँ अथवा हामी इन्डाइरेक्ट रूपमा खटिएका छौँ भने सो व्यक्तिहरूलाई चाहिँ चेक गर्दा चाहिँ राम्रो हुन्छ।
हजुर हजुर हजुर
यो PCR भन्दा पनि यो आरडिटी किट चाहिँ चेक गर्दाखेरि एउटा स्क्रिनिङ टेस्ट हो, यो चेक गऱ्यो भने चाहिँ हामी एउटा आत्मबल जस्तो तपाईँको मलाई कोभिड-19 सङ्क्रमण भएको छैन भन्ने खालको एउटा पोजिटिभ फिलिङ चाहिँ आउन सक्छ।
हजुर हजुर हजुर
र यदि सङ्क्रमण भएको व्यक्ति हुनुहुन्छ भने उहाँलाई उपचारको दायरामा ल्याउन सकियो।
हजुर
भन्न खोजेको चाहिँ यसले चाहिँ हाम्रो रोकथामको लागि चाहिँ एउटा स्टेप चाहिँ अगाडि बढ्न सकिन्छ।
हजुर। आदरणीय दर्शकवृन्द, अहिले हामी चाहिँ अर्घाखाँची.कम लकडाउन विशेष कार्यक्रम गरिरहेका छौँ र तपाईँहरूले चाहिँ हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। दर्शकवृन्द, हाम्रो चाहिँ अर्घाखाँचीमा भइरहेको गतिविधिहरूको बारेमा बुझ्नको लागि, जान्नको लागि तपाईँसँग कुनै गुनासो छ भने हामीलाई कमेन्ट गरिदिनु होला। हाम्रो यो फेसबुक पेजलाई चाहिँ सकेसम्म धेरै लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। र दर्शकवृन्द, जुन तपाईँको छिमेकमा तपाईँसँग भएका कुनै समस्या भयो भने हामीलाई कमेन्टको साथै हाम्रो इमेल info@arghakhanchi.com, info@sandhipkhadka.com र lockdown@sandhipkhadka.com पनि तपाईँले हामीलाई इमेल गरेर आफ्नो गुनासो, सुझाव, सल्लाहहरू दिन सक्नुहुन्छ। र अहिले हामीसँग यो अर्घाखाँचीको बारेमा, अर्घाखाँचीको जिल्ला स्वास्थ्य जनस्वास्थ्यको बारेमा कुरा गर्न चाहिँ अहिले हामीसँग अर्घाखाँची जिल्ला अस्पतालका प्रमुख डाक्टर कपिल गौतम चाहिँ हामीसँग हुनुहुन्छ। र म अझै अगाडि बढ्न चाहेँ, जुन डाक्टर साहब अहिले जुन यो सन्तास छ, जुन चाहिँ कोभिड-19 को सन्तास छ, यसले चाहिँ र त्यसले निम्ताएको एउटा लकडाउनको कुराहरू छ। लकडाउनले गर्दाखेरि चाहिँ जुन ज्येष्ठ नागरिक हुन्छ, युवा बालबालिकालाई पनि एउटा बाइपोलरको रूपमा चाहिँ एउटा मानसिक समस्याको कुराहरू पनि छ। यस्तो समस्या चाहिँ अब कसरी अब यसलाई निराकरण गर्न सकिन्छ?
हजुर, यो नितान्त अहिले लकडाउन एकातिर एउटा लकडाउन एउटा रोकथामको लागि एउटा चालेको स्टेप हो भने त्यो स्टेपले चाल्दाखेरि आएको प्रतिकूल समस्याहरू जस्तो नेगेटिभ समस्याहरू चाहिँ धेरै छन्। जस्तो एउटा लकडाउनको कारणले गर्दा मान्छेहरू स्वयं गाडीको नचलेको अवस्थामा चाहिँ उपचारबाट चाहिँ वञ्चित हुनु परेको हुनसक्छ है। अब कोही व्यक्तिहरू गाउँमा एम्बुलेन्सको इजी एसेस नहुन सक्छ, गाडीको इजी एसेस नहुन सक्छ, अथवा कसैले चाहिँ समयमा उपचार गर्न जिल्ला अस्पतालको लागि अथवा सुन्ने स्वास्थ्य संस्थाहरूको लागि समयमा उपचार गर्न गाडीको सुविधा पहुँच नहुन सक्छ। त्यो किसिमले गर्दाखेरि चाहिँ समस्या दीर्घरोगी बिरामीहरूलाई समयमा औषधि दिन जिल्ला अस्पताल आउन नसक्ने अवस्था हुनसक्छ। धेरै सुविधा कठिनाइहरू खेप्नु परेको छ लकडाउनले गर्दा। र एउटा कोभिड-19को रोकथामको लागि हामी एउटा स्टेप चालेका छौँ भने त्यो रोकथामसँगै अरू समस्याहरू पनि आएको छ। र यसको लागि यो समस्यालाई हामीले मध्यनजर गर्दै हामीले जिल्ला अस्पतालमा चाहिँ हामीले अहिले डाटा मैले हजुरलाई भर्खर मैले मात्र डाटा मैले प्रस्तुत गरेँ। तथा अहिले यो हाम्रो लकडाउनको समयमा अहिले हाम्रो 11 गतेदेखि हाम्रो फागुन 11 गतेदेखिको डाटामा चाहिँ 1750 जना चाहिँ हाम्रो जिल्ला अस्पतालमा ओपिडीमा सम्पूर्ण बिरामी सेवा लिनुभएको छ। 1700 भनेको लकडाउन भए तापनि मान्छेहरू अहिले गाउँमा जुन किसिमको समस्याहरू छ उहाँहरू चाहिँ अहिले यहाँ जिल्ला अस्पतालमा सेवा लिनुभएको छ। 1700 जना भनेको धेरै हो। त्यसमध्ये चाहिँ तपाईँको डेलिभरीको सङ्ख्या बढेको छ। डेलिभरी अहिले हाम्रो मात्रै अहिले यो लगभग 20-22 दिनमा चाहिँ 45वटा जति डेलिभरी भएको छ। यसै गरी यो विभिन्न सुविधाहरू सेवाहरू हामीले कन्टिन्यू गरेका छौँ। लकडाउन भए तापनि हामीले चाहिँ कुनै खालको आकस्मिक सेवाहरू, प्रसुति सेवाहरू, ओपिडी सेवाहरू, ल्याब, एक्सरे, भिडियो एक्सरे, 24 घन्टा सबै सेवाहरू हामीले कन्टिन्यू गरेका छौँ। यद्यपि समस्या चाहिँ उहाँहरूको चाहिँ अलि दूरीको हिसाबले, गाडीको पहुँचको हिसाबले अथवा ट्रान्सपोर्टेसन हिसाबले चाहिँ समस्या भएको छ। र अर्को कुरा मैले हजुरलाई जोड्न चाहेँ, अहिले हाम्रो जिल्ला अस्पताल अर्घाखाँचीले चाहिँ अर्घाखाँची अस्पतालले चाहिँ हामीले फिभर क्लिनिक भनेर चाहिँ फिभर क्लिनिक नितान्त ज्वरो आएका व्यक्तिहरू हुनुहुन्छ अथवा कोही सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ, शङ्कास्पद व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ छुट्टै एक किसिमको बिरामीहरू चाहिँ अर्को ओपिडी लानुहुन्छ, जुन दीर्घरोगी बिरामी अथवा अन्य बिरामीहरू हुनुहुन्छ त्यो छुट्टै ओपिडी चाहिँ गर्छौँ भने ज्वरो आएका बिरामी चाहिँ छुट्टै ओपिडीमा राखेर चाहिँ गरेका छौँ। र त्यसको लागि चाहिँ अहिले हामीले छुट्टै मेन पावर खटाएका छौँ र त्यसको लागि व्यवस्था औषधिदेखि लिएर सम्पूर्ण उपचार, ल्याब टेस्ट सबै कुराहरू फ्री गरेका छौँ। र यो खालको सेग्रिगेसन, बिरामीको सेग्रिगेसन भन्नु सेपरेसन गऱ्यो भने चाहिँ हामीले कतै सङ्क्रमित व्यक्तिले अरूलाई सार्ने चान्स चाहिँ हस्पिटलबाटै हुन्छ, हस्पिटलबाटै धेरै रोगहरू सर्न सक्छ अरूलाई। त्यो किसिमले हामीले चाहिँ छुट्टै किसिमको व्यवस्था गरेका छौँ एउटा कुरा। र दोस्रो कुरा चाहिँ अहिले हामीले क्वारेन्टाइनको व्यवस्थामा चाहिँ हामी दैनिक हाम्रो जिल्ला अस्पताल टिम चाहिँ जिल्लाभरि भएका क्वारेन्टाइनहरूमा हामी जुन हिजो मात्रै म मालदानमा गएँ, अघिल्लो हप्ता चाहिँ म भूमि स्थानमा गएँ ल्याब टेस्टको लागि अथवा हाम्रो टोली जाउँ, म मात्र हाम्रो स्वास्थ्यकर्मी टोलीहरू गयौँ, स्वास्थ्यको टोलीहरू जानुभएको छ। भन्न खोजेको हामीले चाहिँ विस्तृत रूपमा चाहिँ हामीले क्वारेन्टाइन भएका बिरामीहरू अथवा व्यक्तिहरू अथवा सोसँग सम्बन्धित व्यक्तिहरूको चाहिँ हामीले चाहिँ क्लोज निगरानी गरेका छौँ र उपचारमा हामी खटेका पनि छौँ र उहाँहरूको स्थानीय निकायमा हामी सहयोग गरेका छौँ। र यो किसिमको हाम्रो चाहिँ मोबिलाइजेसन टिम मोबिलाइजेसन भएर चाहिँ कोभिड-19को रोकथामको लागि चाहिँ हामीले निकै नै प्रयास गरेका छौँ। र अहिलेको अवस्थामा चाहिँ जिल्ला अस्पताल अर्घाखाँचीले चाहिँ अब नमुना सङ्कलनलाई नै हामीले अगाडि प्रयास अगाडि बढाएको छ। आजदेखि नै सुरु भएको छ, फिभर क्लिनिक सुरु भएको छ र अरू अन्य सेवा सुविधा पनि हामीले कन्टिन्यू गरेका छौँ। यो किसिमले गर्दा लकडाउनको समस्या समयमा उहाँहरू कुनै व्यक्तिहरू समस्यामा परेको हुनुहुन्छ भने हामीले टोल फ्री नम्बर पनि उपलब्ध गराएका छौँ, मेरो व्यक्तिगत नम्बर उपलब्ध गराएका छौँ र हामीले एम्बुलेन्सको इजी एसेसिबिलिटी जस्तो अहिले कोभिड-19 बिरामी बोक्ने एम्बुलेन्सहरू चाहिँ हामीले निःशुल्क गरेका छौँ। उहाँहरूलाई जुन एम्बुलेन्स कोही कोरोना सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँको उपचारको लागि हामीले खटाएको एम्बुलेन्स चाहिँ निःशुल्क गरेका छौँ। र त्यस्तो खालको सुविधाहरू दिएर चाहिँ अरूलाई चाहिँ हामीले यो समस्या सङ्क्रमणकालीन अवस्थामा पनि हामीले स्वास्थ्यको लागि चाहिँ सहज बनाएको अवस्था छ।
डाक्टर साहब, अघि भर्खर हामीले त्यहाँ अघि डाटा पनि हेऱ्यौँ, त्यो नाम लिस्ट पनि हेऱ्यौँ, जुन चाहिँ अहिले चाहिँ जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीले चाहिँ निःशुल्क स्वास्थ्य सेवाको कुराहरू हामीले अघि देख्यौँ गरेको छ। यसको चाहिँ प्रावधान के छ? यो विपन्न परिवारको व्यक्तिहरूको लागि होला, यसको प्रावधान के छ, कसरी सुविधा लिन सकिन्छ?
यो चाहिँ कोभिड-19 बाहेक अन्य प्रसङ्गमा मैले जोड्न चाहेँ। हजुरहरू समयवश आउनुभएको थियो, समयवश त्यो हाम्रो एभ्री मन्थ चाहिँ हामीले एउटा अहिले प्रदेश सरकारले, केन्द्रीय सरकारले चाहिँ एउटा चाहिँ सामाजिक सेवा इकाइ भन्ने एउटा चाहिँ एउटा सामाजिक सेवा इकाइ भन्ने एउटा चाहिँ छुट्टै एउटा युनिट सञ्चालन प्रत्येक जिल्ला स्तरमा युनिट सञ्चालन भएको छ। र यो वर्ष चाहिँ मेरो कार्यकालमा चाहिँ मैले त्यो बजेट मार्फत चाहिँ मैले सामाजिक सेवा इकाइ भन्ने एउटा चाहिँ संस्था युनिट स्थापना गरेँ र सो युनिट मार्फत चाहिँ हामीले चाहिँ जुनसुकै जुन गरिब, ज्येष्ठ नागरिक, असहाय, अपाङ्ग अनि लगायत तपाईँको लैङ्गिक हिंसा पीडित लगायत विभिन्न किसिमको जुन सोसियल लैङ्गिक हिंसाहरूमा पीडित भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले निःशुल्क उपचार गर्नलाई चाहिँ हामीले सरकारले चाहिँ एउटा प्रावधान, एउटा निर्देशिका बनाउनु भएको छ। हामीले केन्द्र सरकारको निर्देशिका आएको छ। सो निर्देशिका बमोजिम चाहिँ हामीले चाहिँ त्यस्तो खालको बिरामीहरू आइडेन्टिफाई गरेर, त्यस्तो खालको व्यक्तिहरू आइडेन्टिफाई गरेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ उपचार गरेका छौँ। र त्यो सम्बन्धी चाहिँ हामीले चाहिँ प्रत्येक महिना चाहिँ हामीले एउटा लिस्ट आउट गर्छौँ। प्रत्येक महिना आउट गरेका छौँ। त्यो लिस्ट आउट गर्नेमा चाहिँ अहिले हाम्रोमा चाहिँ लगभग महिनामा 30-35 जना चाहिँ निःशुल्क उपचार 40 एभरेजमा त्यस्तो खालको व्यक्तिहरू चाहिँ निःशुल्क सेवा दिनुभएको छ। त्यसमध्ये ल्याब टेस्ट हुन्छ, ओपिडी सेवा हुन्छ, इमर्जेन्सी सेवा हुन्छ, एक्सरे हुन्छ, भिडियो एक्सरे हुन्छ, सम्पूर्ण सेवा, औषधिलाई सम्पूर्ण आइदर भर्ना गर्ने बिरामी हुन्छ या ओपिडीमा आउने बिरामी हुन्छ। अझ त्यो मात्र नभएर हामीले रिफरलको लागि पनि पैसा दिन्छौँ। त्यो खालको मैले हजुरको मिडिया मार्फत मैले के जानकारी गराउन चाहेँ भन्दा रिफरलको लागि कुनै व्यक्तिहरू एकदमै रिफर गर्नुपर्ने अवस्था छ र उहाँहरूसँग पैसा छैन भने हामीले एम्बुलेन्स फ्री गराएर रिफर गरेका छौँ। यो खालको व्यवस्था चाहिँ हाम्रो जिल्ला स्तरले विपन्न, असहाय, ज्येष्ठ नागरिक, अपाङ्ग होइन, यो लैङ्गिक हिंसा पीडित सबैलाई चाहिँ हामीले सेवा सुविधा दिएका छौँ। र उहाँहरूलाई चाहिँ यदि यसो इच्छुक व्यक्तिहरूको पहिचान गरेर उहाँहरू नागरिकता फोटोकपी अथवा उहाँहरूको पहिचान चिन्ने कुनै कागजपत्रहरू लिएर चाहिँ मात्रै जिल्ला अस्पताल आउनुभयो भने चाहिँ हामीले चाहिँ उहाँहरूलाई त्यस खालको सेवा दिन्छौँ।
वाडा अथवा के अरे नगरपालिकाले गाउँपालिकाले सिफारिस गरेर आउनु पर्यो।
हजुर, सो पनि त्यो माध्यमबाट आउँदा पनि भयो अथवा स्वयं त्यो सिफारिस नभएर पनि यो आइडी कार्ड भएर ज्येष्ठ नागरिकको लागि त आइडी कार्ड भयो भयो अथवा महिला स्वयंसेविका हुनुहुन्छ भने आइडी कार्ड भयो भयो, अपाङ्गको आइडी कार्ड भयो भयो, त्यस खालको व्यक्ति आइडेन्टिटी कार्ड भयो भने हामीले त्यो मार्फत पनि हामीले पहिचान गरेर निःशुल्क उपचार गर्छौँ।
अन्त्यमा डाक्टर साहब, जुन अहिले अर्घाखाँचीवासी आम जनसमुदाय हुनुहुन्छ उहाँहरू चाहिँ अहिले यो सन्तासमा बाँचिराख्नु भएको छ। अहिले हामी सबैजना चाहिँ सन्तासमा बाँचिराख्नु यो महामारीबाट, र उहाँहरूको लागि चाहिँ सुझाव सल्लाहहरू चाहिँ यो निर्देशन एउटा स्वास्थ्यको दृष्टिकोणले चाहिँ कसरी आफूले चाहिँ आफू केयर भएर बस्ने होइन, आफू चाहिँ कसरी सुरक्षित हुने भन्ने कुराहरू चाहिँ सल्लाह सुझावहरू अन्त्यमा दिन चाहनुहुन्छ।
हजुर, धन्यवाद। एक किसिमको यो त्रासमय वातावरण सिर्जना भएको छ। एक त हामी रोकथाम हामी अगाडि पनि छौँ, अरू अरू जिल्लाहरू अथवा अन्य प्रदेशभन्दा हाम्रो अर्घाखाँची अथवा हाम्रो प्रदेश भनौँ त्यो चाहिँ कोरोना सङ्क्रमित चाहिँ छैन। यो होइन कि भोलि नआउन सक्छ भन्ने होइन, यद्यपि हामीले यो किन बनायौँ भन्दा हामीले पालना गरौँ, हामीले फलो गऱ्यौँ नियम रुल्सलाई, त्यो कारण चाहिँ हामी अलिकति अगाडि छौँ। र यसको मैले हजुरको मिडिया मार्फत मैले के जानकारी गराउन चाहेँ भन्दा भोलिको अवस्था नेपालमा बाहिरी देशको अवस्था आउन नआउन पनि सक्छ, आउन पनि सक्छ। र यसको लागि हामी आजको दिनदेखि अथवा अहिले 21 दिनदेखि हामी लकडाउन पालना गरेका छौँ। यसै गरी लकडाउन कन्टिन्युस अब सरकारले नियम ल्याए अनुसार कन्टिन्यू हामीले पालना गरौँ, मुख्य कुरा। दोस्रो कुरा चाहिँ हामीले चाहिँ घरमा बस्दाखेरि अथवा साबुन पानीले कुनै बाहिरको सामानहरू समात्नु भएको छ अथवा बाहिर जानु भएको छ भने घरमा आउँदा साबुन पानीले मिचिमिची हात धुौँ, सेनिटाइजर मात्र प्रयोग गर्नुपर्छ भन्ने छैन। र अर्को कुरा चाहिँ मास्क उचित प्रयोग गरौँ र आच्छिउ गर्दा अथवा कोही मान्छेसँग नजिकमा कम्तीमा पनि 1 मिटर भन्छौँ हामीले होइन, त्यति डिस्टेन्स चाहिँ मेन्टेन गरौँ है। ग्रुपमा एकै ठाउँ हामी भिडभाड नगरौँ र आच्छिउ गर्दाखेरि मुख समातेर आच्छिउ गरौँ। र ज्वरो आएको छ, टाउको दुखेको छ अथवा भाइरल सम्बन्धी समस्या लक्षण देखिएको छ, उखु वाकवाकी लाग्ने भएको छ अथवा तपाईँको सास फेर्न गाह्रो अथवा श्वास प्रश्वास सम्बन्धी समस्या आएको छ भने त्यस्ता व्यक्तिहरू अथवा तपाईँको छिमेकी मुलुकबाट आउनुभएको व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो व्यक्तिहरू समाजमा हुनुहुन्छ अथवा उहाँ सङ्क्रमित हुन सक्ने सम्भावना छ भने हामीले तुरन्त जानकारी गराउनु होला। हाम्रो टोली चाहिँ उहाँहरूको उपचारको लागि उहाँहरूलाई यहाँ क्वारेन्टाइन राख्नु भनेको चाहिँ उहाँहरूलाई हामीले तनाव दिएर अथवा दबाब दिएर होइन कि उहाँहरूलाई स्वतःस्फूर्त हामीले उपचारको दायरामा ल्याउनु हो। यो एउटा मैले हजुरको मैले के भन्न चाहेँ भन्दाखेरि मान्छेहरू क्वारेन्टाइनमा बस्नु डराउने होइन, क्वारेन्टाइनमा आइसक्नु बस्नु लौ मलाई त्यहाँ अलिकति समस्या हुन्छ कि मेन्टली भन्ने खालको त्यो सोचाइबाट तपाईँ टाढा रहनुहोस्। त्यो हाम्रो तर्फबाट हामीले चाहिँ स्वास्थ्य कर्मी सबै मोबिलाइज भएका छौँ। हाम्रो टिमले चाहिँ तपाईँहरूको बिहान दिउँसो बेलुका राउन्ड लिन्छौँ, दिनको 2 देखि 3 चोटि राउन्ड लिन्छौँ र हाम्रो क्वारेन्टाइनमा सबै जिल्लाहरूभित्र अन्तर्गत क्वारेन्टाइनमा स्वास्थ्य कर्मी सुरक्षा खटेका छौँ। त्यहाँ खाना बस्न वाइफाईदेखि लिएर सम्पूर्ण सेवा, नुहाउन सबै सेवाहरू, कपडा धुनु सबै सेवाहरू हामीले घरमा जस्तै सेवा दिइरहेका छौँ। यो भन्न खोजेको क्वारेन्टाइनमा बस्नु भनेको नि एक किसिमको मान्छेलाई त्रासमय वातावरण होइन कि स्वच्छ घरको वातावरण हामीले राखेका छौँ। त्यो खालको चाहिँ तपाईँले बुझिदिनु पऱ्यो र त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले कृपया हाम्रो जिल्ला अस्पताल आउनु होला, हामीले उपचारको दायरामा ल्याउनु अथवा बुटवल पठाउँछौँ र घरमै रोग पालेर अथवा समाजमै रोग पालेर नबस्नु होला र आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्ने मैले भन्न चाहेँ।
डाक्टर साहब, अब अन्त्यमा चाहिँ जुन चाहिँ अहिले अर्घाखाँची जिल्ला अस्पतालले चाहिँ जनस्वास्थ्यको सवालमा र अहिले कोभिड-19 नियन्त्रणको लागि चाहिँ अब बनाउने अबको आगामी रणनीतिहरू के के कस्ता छन्, के कसरी अगाडि बढ्ने सोच रहेको छ?
अहिले अब यो वेट एन्ड वाचको पोलिसी छ। मैले भन्छु अब भोलिको अवस्था जस्तो पनि हुनसक्यो होइन। हामीले अहिले नेपाल सरकारको नीति नियमअनुसार चाहिँ हामीले चलेका छौँ। हाम्रो एउटा म्यान्डेट छ जस्तो माथिबाट आएको निर्देशिका अनुसार अहिले चाहिँ हामीले चाहिँ मैले अघि हजुरलाई भनिसकेँ, प्रत्येक जिल्ला स्तरमा फिभर क्लिनिक चलाएको जिल्ला अस्पताल प्रदेश अन्तर्गत जिल्ला स्तरले चाहिँ कोभिड-19को लागि चाहिँ चेक जाँच गर्दाखेरि चाहिँ त्यही नमुना निकाल्ने, त्यही नमुना हेर्ने र यदि कोभिड-19 पोजिटिभ आयो भने बल्ल रिफर गर्ने, नत्र भने चाहिँ त्यसलाई आइसोलेसनमा अथवा क्वारेन्टाइन राखेर चाहिँ त्यही उपचार गर्ने भन्ने एउटा एक किसिमको एउटा निर्देशिका आएकोले हामीले चाहिँ अब सम्पूर्ण जिल्लावासी अथवा जिल्लाको लागि चाहिँ हामीले यहीँ उपचार गर्छौँ, यहीँ चेक जाँच गर्छौँ र यदि समस्या आयो अथवा पोजिटिभ आयो भने रिफर गर्छौँ, यदि समस्या आएन भने हामीले चाहिँ उहाँहरूलाई 14 दिन अथवा 20 दिनपछि घरमा पठाउँछौँ। एउटा हाम्रो एउटा पोलिसी चाहिँ त्यो छ। दोस्रो पोलिसी चाहिँ हामीले चाहिँ हाम्रो जिल्ला स्तरको टिम र हाम्रो अर्घाखाँचीमा भएको प्राइभेट संस्थाहरू जुन प्राइभेट संस्थाहरू हुनुहुन्छ, पोलिक्लिनिकहरू हुनुहुन्छ, अस्पतालहरू हुनुहुन्छ, उहाँहरूको एउटा टिम बनाएर हामीले चाहिँ मोबिलाइज भएका छौँ कि कुनै आवश्यक परेको खण्डमा उहाँहरूले अहिले पनि सहयोग गर्नुभएको छ। विभिन्न निकायहरूले मैले अहिले पछि भन्नु होला, जस्तो अहिले धेरै संस्था सहयोग गर्नुभएको छ, त्यसै प्राइभेट संस्थाहरूसँग हामी साझेदारी गरेर जिल्ला स्तरले चाहिँ हामीले चाहिँ टिम बनाएका छौँ र त्यो टिम चाहिँ हामीले चाहिँ कहिले क्वारेन्टाइनमा, कहिले आइसोलेसनमा, कहिले कुनै एउटा डिजास्टर भएको ठाउँमा चाहिँ हामी मोबिलाइज भएका छौँ। यसको मतलब चाहिँ हामीले एउटा प्राइभेटसँग चाहिँ साझेदारी गर्नु भनेको राम्रो एउटा अपर्च्युनिटी हो र त्यस्तो खालको team 1, team 2, team 3, team 4 भनेपछि टिम बनाएका छौँ र त्यस्तो भइपऱ्यो आएको खण्डमा अथवा डिजास्टर आएको खण्डमा चाहिँ हामीले त्यसलाई मोबिलाइज गर्नेछौँ। र अर्को कुरा मैले जोड्न चाहेँ, विभिन्न सङ्घ संस्थाहरू जस्तो हाम्रो सुरक्षा निकायहरू, प्रशासन होइन, हाम्रो जनप्रतिनिधि होइन, माननीयज्यूहरू होइन, स्थानीय जनप्रतिनिधिज्यूहरू, विभिन्न स्थानीय तहका प्रमुख उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू लगायत हाम्रो सम्पूर्ण स्वास्थ्य कर्मीहरू होइन, त्यसै गरी चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घ, च्याम्बर्स अफ कमर्स, विभिन्न सङ्घ संस्थाहरू, निर्माण व्यवसाय सङ्घ, विभिन्न सङ्घ संस्थाहरू, विदेशी हाम्रो सहयोगी हाम्रो अर्घाखाँचीवासीहरू सबैले धेरैले सहयोग गर्नु, सुरक्षा निकाय सबैले सहयोग गर्नुभएको छ। उहाँहरूले मौखिक रूपमा हुन्छ अथवा भेटघाट गरेर हुन्छ, मैले नाम छुट्याएको होला, माफ गर्नु होला, सबैले सहयोग गर्नुभएको छ। यो भनेको उहाँहरूको जिल्ला अस्पतालप्रतिको एउटा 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 पोजिटिभ थिङ्किङ, एउटा पोजिटिभ होइन हाम्रो जिल्लालाई केही गरौँ भन्ने खालको एउटा सोचाइ छ। र त्यो सोचाइ चाहिँ मैले यो मिडिया मार्फत के भन्न चाहेँ भन्दा अझै पनि त्यस्तो सोचाइहरू छ, अझै सहयोग गर्नु चाहनुहुन्छ अथवा हाम्रो जिल्लालाई एउटा एक किसिमको नमुना अथवा कोरोना फ्री, अहिलेसम्म त कोरोना कोभिड-19 भेटिएको छैन, त्यस्तो खालको बनाउन चाहनुहुन्छ भने हामी सहयोग लिन तयार छौँ र हजुरहरूले सहयोगी हातहरूलाई हामीले आभारी प्रकट गर्न चाहन्छौँ र हामीलाई सहयोग चाहिएको छ। अहिलेको अवस्थामा चाहिँ हामी भनेको सहयोगबाटै चल्ने हो, हामीसँग केही हामी स्रोत साधन पनि छैन, हामीसँग कुनै किसिमको बजेट पनि छैन। यो किसिमको एउटा सबैले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु र सबैसँग सहयोग पनि पाएको छु। यो म जानकारी गराउन चाहेँ।
डाक्टर साहब, यो आम जनसमुदाय चाहिँ अहिले यो त्रास, यो विषम परिस्थितिको कारणले गर्दाखेरि चाहिँ सामान्य रोग लाग्दा पनि चाहिँ अस्पतालमा चाहिँ नआउने कुराहरू छ, अहिले डर त्रासको कुराहरू छ। यसलाई चाहिँ कसरी मेन्टेन गर्नु पर्ला? जुन चाहिँ हेल्थ पोस्टका कुराहरू छन्, स्थानीय निकायमा पनि स्वास्थ्य चौकीका कुराहरू छन्, कसरी अब सम्पर्क गर्ने, कसरी तिनीहरू मार्फत जाने, अगाडि बढ्ने?
हजुर, हामीले चाहिँ एउटा वान वे पोलिसी बनाएका छौँ। जस्तो तपाईँको कुनै स्थानीय तहको बिरामी डाइरेक्ट जिल्ला अस्पताल, कोभिड-19 सङ्क्रमित बिरामी जिल्ला अस्पताल आउनुभन्दा पहिले सम्बन्धित स्थानीय निकायको हेल्थ पोस्टको इन्चार्ज अथवा गाउँपालिकाको स्वास्थ्य संयोजकले चाहिँ अथवा नगरपालिकाको स्वास्थ्य संयोजकले चेक जाँच गरेर उहाँहरूले चाहिँ हामीलाई रिपोर्टिङ गरेर स्वास्थ्य कार्यालयको रिपोर्टिङ गरेर स्वास्थ्य कार्यालय जिल्ला स्तरको समन्वय गरेर चाहिँ त्यस्तो बिरामीलाई आइडेन्टिफाई गरेर हामीले चाहिँ यहाँ ल्याएर उपचार दायरामा ल्याउँछौँ। भन्न खोजेको चाहिँ त्यस्तो खालको व्यक्ति छ भने हामीले पहिला पहिचान त्यहाँ गर्छौँ, त्यहाँ मार्फत यहाँ एउटा एकदर प्रणालीबाट त्यस्तो पहिचान भएका छौँ। र स्थानीय निकायहरूले पनि सम्पूर्ण स्थानीय निकायमा के आग्रह गर्न चाहेँ भन्दा पिपीहरूको व्यवस्थापन अथवा पिपीहरूको चाहिँ सही सदुपयोग गर्नु पऱ्यो। र जस्तो हुन्छ नि कुन अवस्थामा पिपी लगाउने अथवा कुन अवस्थामा कसले लगाउने, कतिखेर लगाउने र कसरी लगाउने भन्ने कुराहरू त्यो पनि अलिकति पिपी सर्टेज भएको कारणले त्यसलाई पनि अलिकति सबैलाई मैले कुनै स्थानीय सबैलाई स्वास्थ्य कर्मीहरू सबैलाई हामीले एउटा जानकारी बनाउन गर्न चाहेँ। र अर्को कुरा चाहिँ अहिले हाम्रो स्थानीय निकायहरूमा चाहिँ अब बिरामीहरू चेक जाँच त गर्नु भएको छ, तर त्यहाँ पनि फिभर क्लिनिक सञ्चालन गर्ने अहिले अवस्था छ कि छैन, स्थानीय निकायले आफूले नियम बनाएर पनि चल्न सक्नुहुनेछ, त्यो भएन अझै राम्रो भयो। र मैले एउटा चाहिँ टोल सुधार समिति पनि मैले सबै स्थानीय निकायलाई हाम्रो भेटघाट मिटिङमा पनि भनेको छु, प्रत्येक टोल सुधार समिति बनाएर टोल मार्फत मोबिलाइज गरौँ कि कोही टोलमा आफ्नो टोलमा चाहिँ छिमेकमा आएको छ, बाहिर आएको छ, टोलको बासीले थाहा हुन्छ र टोलमा कुनै ज्वरो आएको छ, त्यस्तो सङ्क्रमण भएको छ त्यो टोललाई थाहा हुन्छ। त्यस्तो खालको बिरामीहरू चाहिँ हामीलाई जिल्ला स्तरमा पठाउनु भयो अथवा स्वास्थ्य संयोजक मार्फत चाहिँ पठाउनु भयो भने चाहिँ हामीले चाहिँ एउटा कन्ट्याक्ट ट्रेसिङ भन्छ, त्यस्तो खालको बिरामीलाई चाहिँ के भइरहेछ भन्ने कुरा हामीले चाहिँ एउटा आइसोलेसनमा राख्न पाएपछि अरू सङ्क्रमण हुनुबाट रोकियो। त्यो खालको चाहिँ एउटा हामीले मापदण्ड चाहिँ बनाउनु राम्रो हुन्छ स्थानीय निकायले। र अर्को कुरा चाहिँ मैले डेलिभरीको कुरा जोड्न चाहेँ, जस्तो कतिपय स्थानीय तहमा यहाँ जिल्लाको मात्र नभएर सबै जिल्ला अहिले टर्सरी सेन्टरमा, हायर सेन्टरमा चाहिँ डेलिभरीहरू बढेको छ भने स्थानीय निकायमा चाहिँ डेलिभरीहरू अथवा स्वास्थ्य कर्मीहरू चाहिँ कतै पिपीको अभावले काम गर्न वातावरण नभएको पो हो कि, अनि त्यो खालको छ भने चाहिँ तपाईँको पिपी स्थानीय निकायले अथवा कतै समन्वय गरेर पिपी उपलब्ध गराएर भयो भने बिरामी चाहिँ स्थानीय निकायमा नै चेक जाँच गर्नु भएको छ र अझै गरिदिनु होला। नत्र भने जिल्ला स्तरमै सबै अथवा परसमै सबै बिरामी थुपारेर पनि त्यहाँ बिरामीको उचित मूल्य उचित उपचार चाहिँ नपाउन सक्छ। त्यो खालको चाहिँ मैले मेसेज दिन चाहेँ। डेलिभरी बढ्नुको कारण त्यो हो। जस्तै स्थानीय निकायहरूमा चाहिँ अलिक डेलिभरी लिन पनि अलिकति जुन प्रसुति सेवा दिन पनि अलिकति डराउनु भएको हो कि भन्ने मेरो अनुमान गरेको छु। र डेलिभरी बढेको पनि छ जिल्ला स्तरमा लगायत सम्पूर्ण टर्सरी सेन्टरमा। त्यो किसिमको चाहिँ तपाईँहरू चाहिँ त्रासबाट चाहिँ बच्नु पऱ्यो र अरूलाई पनि एउटा एक किसिमको पोजिटिभ मेसेज चाहिँ दिनु पऱ्यो भन्ने मैले जान्न चाहेँ।
डाक्टर साहब, अन्त्यमा चाहिँ हामीले भन्न सुन्न छुटाएका तर जिल्ला अस्पतालले गरिरहेका र गर्न खोजिरहेका केही कार्यहरू छन् अथवा केही कुराहरू अब अरू जनताहरूलाई सुझावहरू छन् भने?
हजुर, धन्यवाद।
पहिलो कुरा त मैले एज अ जिल्ला अस्पताल प्रमुखको हिसाबले चाहिँ मैले हजुरहरूलाई के एउटा आश्वासन दिन चाहन्छु भन्दा हामी एउटा टिमवर्कले चलेका छौँ। कुनै मेरो व्यक्तिगतको टिम होइन, मेरो व्यक्तिगत म एक्लै लडेर होइन कि हामी टिमको रूपमा मोबिलाइज गरेको छौँ। अहिलेको अवस्थामा स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू बढी प्रोत्साहित हुनुपर्ने अवस्था देखिएको छ र तपाईँहरूले सहयोग गर्नुभएको छ।
हजुर हजुर
र मुख्य कुरा एउटा कुरा चाहिँ तपाईँहरूले हामीलाई चाहिँ त्यस्तो खालको सङ्क्रमण भएको व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो खालको पहिचान भएको व्यक्तिहरू हुनुहुन्छ भने तुरन्त हामीलाई एउटा रिफर गर्नु होला अथवा जनप्रति मार्फत सहयोग गर्नु होला, एउटा कुरो त्यो भन्न चाहेँ।
हजुर
दोस्रो कुरा चाहिँ सेल्फ क्वारेन्टाइन अथवा लकडाउनको कुराहरू चाहिँ विशेष रूपमा पालना गरिदिनु होला। यो मेरो लागि होइन कि तपाईँहरूलाई होइन, हामी सम्पूर्ण अर्घाखाँचीवासी सम्पूर्ण नेपालको लागि कुरा हो यो होइन, जटिल कुरा हो।
हजुर हजुर
र तेस्रो कुरा चाहिँ त्यस्ता खालको लक्षणहरू देखिएछ भने अथवा त्यस्तो खालको सङ्क्रमित हुनुहुन्छ भने अथवा त्यस्तो खालको सेवा केही सुझाव फोनबाटै लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ र मैले फोन नम्बर पनि भन्न चाहेँ।
हजुर
त्यसमा मेरो आफ्नो अफिसको नम्बर 9857066213 हो, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर हजुर
र त्यसै गरी चाहिँ चौथो कुरा चाहिँ यदि हाम्रो जिल्ला स्तरमा चाहिँ हामीले सुविधा अहिले यहीँ नै चेक जाँच गरेर यहीँ नै उपचार गर्ने हामीले पद्धति पालना गर्दैछौँ। र हाम्रो बुथ पनि आज भर्खर अलिक बुथको लागि नै निर्माण काम भइरहेछ, आज नै इस्टाब्लिस हुन्छ।
हजुर
र त्यस्तो खालको बिरामीहरू हुन्छन्, हामीले फिभर क्लिनिक र नन फिभर क्लिनिक त्यसो खालको सेपरेट गरेर गरेका छौँ र तपाईँ ढुक्क भएर सेवा लिन सक्नुहुन्छ।
हजुर हजुर
र सामान्य सामान्य खालको ज्वरो अथवा सामान्य खालको बिरामीहरू हुन्छ भने चाहिँ जिल्ला अस्पतालमा आउँदा राम्रो हुन्छ। अहिलेको सङ्क्रमणकालीन अवस्थामा चाहिँ घरमै बसेर तातो पानी अथवा आफ्नो घरायसी उपचार गर्दा राम्रो हुन्छ, किनभने जिल्ला अस्पतालमा आएर भिडभाड बढाउनु भनेको चाहिँ तपाईँको सङ्क्रमण जोखिम हुनसक्छ भन्ने मैले भन्न चाहेँ। र पाँचौँ कुरा भनेको चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, आफूले होम क्वारेन्टाइन पालना गर्नुहोस्।
हजुर हजुर।
हामी स्वच्छ छौँ र हामी यदि यो पालना गऱ्यौँ अथवा सङ्क्रमणबाट अर्घाखाँची भित्राउन सकेनौँ भने चाहिँ हामी बस्न अथवा हामीले अरूलाई बचाउन चाहिँ सक्छौँ।
हस् त, धन्यवाद डाक्टर साहब। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। हामी हाम्रो अर्घाखाँची.कम परिवार हार्दिक आभार प्रकट गर्दछौँ।
हस्, हजुरलाई पनि धन्यवाद। केही शब्दहरू राख्न पाएकोमा हजुरहरूलाई, हजुरको मिडियालाई, अर्घाखाँची परिवारलाई पनि, अर्घाखाँची.कम परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अहिले हामीले चाहिँ अर्घाखाँची लकडाउन विशेष कार्यक्रममा चाहिँ अर्घाखाँची जिल्ला अस्पतालका प्रमुख डाक्टर कपिल गौतमसँग कुराकानी गऱ्यौँ र अर्घाखाँचीको सन्दर्भमा चाहिँ अर्घाखाँचीमा चाहिँ स्वास्थ्य सम्बन्धी कुराहरू चाहिँ कसरी अगाडि बढिरहेका छन्, गाउँ गाउँमा जुन क्वारेन्टाइनका कुराहरू जुन अहिले कोभिड-19 अथवा कोरोना भाइरसद्वारा सिर्जित समस्या त्यसको लागि चाहिँ जुन क्वारेन्टाइनका कुरा, आइसोलेसनका कुराहरू चाहिँ कसरी निर्माण भइरहेका छन्, कसरी चेक जाँच गरिरहेका छन्, अस्पतालले अन्य गतिविधिहरू कसरी सञ्चालन गरिरहेको छ भन्ने विषयमा चाहिँ अहिले हामी अर्घाखाँची जिल्ला अस्पतालका प्रमुख डाक्टर कपिल गौतमसित हामी कुराकानी गरिसकेका छौँ र हामी जुन हामीलाई व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएकोमा हामीले उहाँलाई चाहिँ हार्दिक धन्यवाद प्रकट गर्दछौँ अर्घाखाँची.कम। र आजको यस लकडाउन विशेष कार्यक्रम पनि यसै साथ हामी यही हेरेर र आजको यस लकडाउन विशेष कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।